चार बित्ताको खोलामा दुई बित्ताको पुल कसरी बन्यो? जनताको आँखामा भयो छारो हाल्ने काम। हो दर्शकवृन्द नमस्कार, मेरो नाम झलक राणा हो। तपाईँ यति बेला 3 स्टार अनलाइन टिभी युट्युब र झलक राणा अफिसियल फेसबुक पेज अनि फेसबुकबाट देश विदेशबाट एकसाथ कुमाक सेरोफेरो हेर्दै हुनुहुन्छ। आदरणीय दर्शक, करिब 3 हप्ताको लामो विश्रामपछि हामी आज उपस्थित भएका छौँ। आदरणीय दर्शक, आजको कुमाक सेरोफेरोमा आदरणीय दर्शक, तपाईँ देश विदेश जहाँ रहे तापनि एकदम आरामै हुनुहुन्छ होला भन्ने मैले यताबाट विश्वास लिएको छु। आदरणीय दर्शक, आजको कुमाक सेरोफेरोमा कुरा गर्न चाहन्छु। आदरणीय दर्शक, देशको कुरा गर्दाखेरि यति बेला यो 3 हप्तामा देशले धेरै ठुलो क्षतिहरू भोग्नु पर्यो। आदरणीय दर्शक, हामी देशको कुरा एकैछिनपछि गरौँला र आजको कुमाक सेरोफेरोमा आदरणीय दर्शक म कुमाक गाउँपालिकाभित्रको कुरा गर्न चाहन्छु। देशमा यत्रो वितण्ड दुर्गति भइरहँदा कुमाक गाउँपालिकामा भने प्रगति के भयो, दुर्गति के भयो भन्दाखेरि प्रगति त शून्य, केही भएन, माखो मरेन र दुर्गति चाहिँ भयो। आदरणीय दर्शक, दुर्गति चाहिँ के के भयो होला त भन्दाखेरि म बिस्तारै भन्दै जान्छु। तपाईँलाई म एउटा चित्र देखाउन चाहन्छु। आदरणीय दर्शक, तपाईँ एकछिन यो चित्र हेर्नुहोस् त। आदरणीय दर्शक, तपाईँलाई यो चित्र कस्तो लाग्यो? तपाईँलाई यो चित्र हेरिरहँदाखेरि, यो पुल देखिरहँदाखेरि कहाँको होला, के होला भन्ने लागिरहेको होला। एकछिन वेट गर्नुहोस्, म भन्छु। यो चित्र, यो पुल कुमाक गाउँपालिका वडा नम्बर 4 बस्ने जिउलाको हो। आदरणीय दर्शक, यो मेरै घर छेउको हो। आदरणीय दर्शक, यो कुमाक गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सुबिलाल बस्नेतको घर छेउको पुल हो। आदरणीय दर्शक, के गर्ने, यस्तै हुन्छ। चार बित्ताको खोलामा दुई बित्ताको पुल हालेपछि आदरणीय दर्शक, यो पुल यसरी भत्किँदाखेरि आदरणीय दर्शक, यति बेला गम्भीर प्रश्न चिन्ह खडा भएको छ। कुमाक गाउँपालिकाका प्राविधिक टोलीतिर प्रश्न चिन्ह तेर्सिएको छ। प्राविधिक टोलीहरू ज्यू, तपाईँले कस्तो खालको डिजाइन गर्नुभयो, कस्तो खालको इस्टामेट गर्नुभयो? आज यो पुलको हरिबिजोग हेर्नुहोस् त, तपाईँको योग्यतामाथि पनि प्रश्न चिन्ह खडा भएको छ। चार बित्ताको खोलामा दुई बित्ताको पुल कसरी बन्यो र अब प्रश्न चिन्ह तेर्सिएको छ कुमाक गाउँपालिकाका वडा नम्बर 4 का वडा अध्यक्ष सुबिलाल बस्नेततिर। अध्यक्षज्यू, कस्तो खालको पुल बनेछ हेर्नुहोस् न। यो ठाउँमा पुल बन्नु थियो। कुमाक गाउँपालिका वडा नम्बर 4 बस्ने जिउलामा यो ठाउँमा पुल बन्नु एकदम आवश्यक थियो। किन आवश्यक थियो भन्दाखेरि बर्खा मासमा ठुलो खोलो आउँदाखेरि खोलाबाट पुल तर्नु पर्थ्यो। पुल तर्ने एउटा पुल थिएन, पुल बन्यो र राम्रो भयो, तर पुल दिगो भएन क्या। अध्यक्षज्यू, आज तपाईँसँग पनि प्रश्न चिन्ह खडा भएको छ, तपाईँतिर पनि प्रश्न चिन्ह तेर्सिएको छ, जनताले प्रश्न चिन्ह तेर्स्याएका छन्। कस्तो खालको पुल बनाउन पठाउनु भयो तपाईँले? तपाईँ पनि यो पुल बनाउने बेलामा अनुगमन त गर्नुभयो होला। कस्तो खालको पुल बनाए, कस्तो खालको डिजाइन गरे, तपाईँलाई के लागिरहेको छ यो पुलको विषयमा? तपाईँ के भन्न चाहनुहुन्छ? के भइरहेको छ यो अवस्था, के हुन लागेको हो? तपाईँ जनतालाई एकदम सेवा गर्छु भनेर एकदम कसिएर लाग्नु भएको छ। तपाईँ एकदम यति बेला तपाईँ अस्ति भर्खरै मात्र पानी आयो, 9 गते रातिको अविरल वर्षाका कारण बाटोघाटो बिग्रियो, तपाईँ त बाटो बनाउन हिँड्नु भएको छ, तर अब यो पुल चाहिँ के हुन्छ? र कुमाक गाउँपालिकाको प्राविधिक टोलीलाई पनि एकदम गम्भीर प्रश्न तेर्सिएको छ, तपाईँको योग्यतामाथि पनि प्रश्न चिन्ह खडा भएको छ प्राविधिक टोलीज्यू। र यति बेला कुमाक गाउँपालिकाको नेतृत्व गरिरहनु भएको छ कुमाक गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ यति बेला मानबहादुर बुढाथोकी। अध्यक्षज्यू, तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँको नेतृत्वमा के हुँदैछ क्या? समृद्ध कुमाक कतातिर जाँदैछ? यो तरिकाले समृद्ध कुमाक जाँदैन अध्यक्षज्यू, म बारम्बार भनिरहेको छु। कस्तो खालको निर्देशन दिनुहुन्छ, कस्तो खालका विकासका कामहरू ल्याउँदै हुनुहुन्छ? एउटा गाउँतिर भनाइ छ कि अध्यक्षज्यू, हाम्रो गाउँतिर केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको छत्यानाश हो दर्शकबिन, त्यस्तै भएको छ क्या अध्यक्षज्यू। के गर्ने, पैसा गयो जनताको सब स्वाहा, तपाईँको त गोजीबाट जाने होइन, तर यो पुल बनाउने तरिका चाहिँ यो हो त? प्राविधिक टोली कसरी बनाउनु पर्थ्यो, तपाईँहरूले कसरी डिजाइन गर्नुभयो यो? तपाईँहरूतिर त झन् धेरै ठुलो प्रश्न चिन्ह खडा भएको छ। अब के होला यो पुलको हालत? यो भएपछि जनताले अझै दुःख पाउनु पर्ने अवस्था आएको छ। अब यो पुलको हालत के होला? र अब यति बेला चाहिँ मट्याङ्ग्राको सत्यानाश भइसकेको छ। यो पुल विगत 5-6 वर्षदेखि 75-76 सालदेखि पानी नआएपछि खोला नै ओगटेर खेत बने, खोला नै ओगटेर पुल बने, पुल बने, खेत बने र हालत यस्तो भयो। अब के गर्ने, खोलाले आफ्नो ठाउँ ओगटेर गयो, विकास निर्माणका काम उही मट्याङ्ग्राको सत्यानाशै भयो। आदरणीय दर्शक, अब जनताले दुःख पाउनु बाहेक केही छैन। यो सबै जिम्मा जनताले नै लिनुपर्नेछ। के गर्ने त? हाम्रा जनप्रतिनिधिहरू जिम्मेवार भएनन्। जिम्मेवार भएको भए आज गुणस्तर काम गर्थे, कम्तीमा अलि लामो पुल बनाउनु पर्थ्यो नि। कस्तो खालको पुल बन्यो, यो त अन्तर्राष्ट्रिय बिजोक रमाइलो भयो। यति बेला बेजतै हुने खालको पुल बनेको छ। अब के गर्ने, जति बेजत भए पनि के भन्न सक्छन् जनताले, एकदम हाँसो मानिरहेका छन्, जताततैबाट टिठौ मार्नु भनेका छन्। तर के गर्ने, काम राम्रो भएन, दिगो भएन। के अध्यक्षज्यू, तपाईँ समृद्ध कुमाक बनाउन हिँडेका जनप्रतिनिधिहरू के गर्नुहुन्छ यसरी? तपाईँहरू राम्रो काम गर्नुहोस्, राम्रो कामको चाहिँ एकदम प्रशंसा हुन्छ। मैले धेरैचोटि भनेको छु, बारम्बार भनेको छु, तपाईँहरूको राम्रो कामको एकदम सम्मान हुन्छ र प्राविधिक टोलीलाई एकदम चाहिँ चुनौती भएको छ। यति बेला यो पुलले कुमाक गाउँपालिकाभित्रका प्राविधिक टोलीलाई एकदम यो चुनौतीको विषय भएको छ। अब कसरी सामना गर्नुहुन्छ, कस्तो खालको डिजाइन गर्नुभयो, तपाईँको योग्यतामा प्रश्न चिन्ह खडा भएको छ, मैले बारम्बार भनिसकेको छु। र यो कहिले भएको हो भन्दाखेरि 9 गते राति भएको हो। 9 गते राति कुमाक गाउँपालिकाभित्र धेरै ठाउँमा क्षति भयो। यति बेला कुमाक गाउँपालिका वडा नम्बर 1 का दिल्लीबहादुर राणा के के क्षति भयो, कता कता क्षति भयो, आफूलाई जानकारी गराउन अनुरोध गरिरहनु भएको छ र वडाले एकदम त्यसको विवरण सङ्कलन गरेर ल्याउन अनुरोध गरेको छ। वडा नम्बर 1 का वडा अध्यक्ष दिल्लीबहादुर राणा एकदम जनतालाई कहाँ कहाँ दुःख भएको छ, के के भइरहेको छ भन्ने कुरामा उहाँ एकदम प्रत्यक्ष रूपमा आफै गएर कता कता क्षति भएको छ भन्ने कुराको अनुगमन गर्दै र जनतालाई राहत उपलब्ध गराउने कुरामा प्रतिबद्धता हुनुहुन्छ। यसै गरी वडा नम्बर 2 मा के के भइरहेको छ, ईश्वरी शाही हुनुहुन्छ। वडा नम्बर 3 मा के भइरहेको छ, एकदम धेरै प्रभावित हुने ठाउँ हो वडा नम्बर 3, केवलबहादुर राणा हुनुहुन्छ वडा अध्यक्षज्यू, के भइरहेको छ त्यतातिर। वडा नम्बर 4 मा वडा अध्यक्ष सुबिलाल बस्नेत भने बाटोघाटो कता कता बिग्रिएको छ भन्ने कुरामा डोजर लिएर अगाडि बढ्नु भएको छ यति बेला सुबिलाल बस्नेत। तर डोजर लिँदै गर्दा अध्यक्षज्यू, हाम्रो गाउँ घर छेउमा यस्तो पुलको बिजोग छ, के गर्ने अध्यक्षज्यू, अलि राम्रो खालको नेतृत्व अथवा निर्देशन दिएको भए यो पुलको हालत यस्तो हुन्थेन। र वडा नम्बर 5 मा के के भइरहेको छ, कता कता भइरहेको, के के हुन्छ हुँदैछ, वडा नम्बर 5 का वडा अध्यक्ष पद्मबहादुर बुढा मगर हुनुहुन्छ र कता कता के के भएको छ, त्यतातिर के भइरहेको छ, केही अत्तो पत्तो छैन। वडा नम्बर 6 मा कर्णबहादुर विक हुनुहुन्छ, वडा नम्बर 6 का वडा अध्यक्ष, त्यतातिर के के भइरहेको छ जनतालाई त्यो भने के के कतातिर के के दुःख परेको छ। अनि वडा नम्बर 7 का वडा अध्यक्ष डम्बरबहादुर शाही हुनुहुन्छ, त्यतातिर के भइरहेको छ अध्यक्षज्यू, तपाईँहरू एकदम किन चुपचाप बस्नु भएको छ? र कुमाक गाउँपालिकाको नेतृत्व गरिरहनु भएको छ यति बेला मानबहादुर बुढाथोकीले। अध्यक्षज्यू, तपाईँको कार्यकाल के हुन थाल्यो यस्तो? मलाई त एकदम बिचरा भनेर भन्न मन लागेको छ। अध्यक्षज्यू, के गर्ने, तपाईँको कार्यकाल कस्तो बित्ने भयो के? समृद्ध कुमाक बनाउन हिँडेको मान्छे आजको दिनमा के भयो यस्तो? तपाईँलाई प्रश्न चिन्है चिन्ह खडा भएको छ। जनताले प्रश्न गरेका छन्, धेरै प्रश्न गरेका छन्। तपाईँ काम गर्न सक्नुहुन्न, तपाईँको कार्यकाल एकदम झुर भयो, समृद्ध कुमाक कतातिर जाँदैछ भन्ने कुरामा एकदम धेरै प्रश्न चिन्ह खडा भएको छ। आदरणीय दर्शक, के गर्ने? हामीले कस्तो खालको नेतृत्व चुन्यौँ त? यस्तो नेतृत्व चुनेर अब हाम्रो के कुमाक समृद्ध होला त? के तपाईँ समृद्ध कुमाक हुनेमा विश्वस्त हुनुहुन्छ? करिब 2 वर्ष भइसक्यो, अहिलेसम्म केही पनि भएको छैन। समृद्ध कुमाक हुने आधार केही देखिँदैन। बरु वडा अध्यक्षहरू एकदम तदारुकताका साथ अगाडि बढ्नु भएको छ। वडा नम्बर 4 का वडा अध्यक्ष सुबिलाल बस्नेत एकदम कसिएर हिँड्नु भएको छ। वडा नम्बर 1 का वडा अध्यक्ष दिल्लीबहादुर राणा त्यस तरिकाले हिँड्नु भएको छ, ईश्वरी शाही त्यस्तै तरिकाले हिँड्नु भएको छ। उहाँहरूको केही आश छ अब केही समृद्ध कुमाक बन्ने एउटा चाहिँ इट्टा थप्ने कुरामा। र गाउँपालिका किन यसरी सुस्तायो क्या अध्यक्षज्यू, मानबहादुरज्यू, किन तपाईँ यसरी सुस्ताउनु भयो? तपाईँको कार्यकाल के हुन थाल्यो? के गर्नुहुन्छ अब? तपाईँ राम्रो काम गर्नुहोस्। र जाँदा जाँदै यो पुलको विषयमा के हुन्छ अब गम्भीर प्रश्न उठेको छ। सबैभन्दा ठुलो चुनौती त प्राविधिक टोलीलाई उठेको छ र त्यसपछि कुमाक गाउँपालिकाका अध्यक्षलाई उठेको छ गम्भीर प्रश्न। कस्तो खालको पुल बनाउनु भयो, जनताले प्रश्न गरेका छन्। अनि यसै गरी कुमाक गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्षलाई पनि एकदम प्रश्न नउठ्ने चान्सै छैन। अध्यक्षज्यू, तपाईँको घर छेउको पुल हो यो, तपाईँले चाहिँ कसरी यो पुल गराउन अनुरोध गर्नुभयो? कति पनि तपाईँ बोल्नु भएन कि जस्तो छ क्या, तपाईँलाई यो पुल बनाउँदा कुनै अत्तो पत्तो भएन कि जस्तो छ। अनि यो पुल बनाउने मान्छे, यो ठेकेदार समिति कस्तो खालको पुल बनाउनु भयो तपाईँले? कुमाक गाउँपालिकालाई दुःख दिने, हामीलाई दुःख दिने, यो उपभोक्ता समितिले कस्तो खालको पुल बनायो? तपाईँहरूतिर पनि एकदम गम्भीर खालको प्रश्न चिन्ह खडा भएको छ। तपाईँहरू के गर्नुहुन्छ यो पुलको विषयलाई कसरी समस्या समाधान गर्नुहुन्छ? चार बित्ताको खोलामा दुई बित्ताको पुल बनाएपछि यस्तै हरबिजोग हुन्छ। तपाईँहरूलाई मेरो अनुरोध छ, राम्रो काम गर्नुहोस् र तपाईँहरूको एकदम प्रशंसा हुन्छ। आदरणीय दर्शक, अब के गर्ने यस्तै छ, तपाईँहरूले नै दिएको भोट दिएको जनप्रतिनिधि हो र हो, गाली गरेर के गर्नुहुन्छ? मेरो अनुरोध छ, गाली चाहिँ गर्दै नगर्नुहोस्, सल्लाह सुझाव दिनुहोस्। तर सल्लाह सुझाव दिँदाखेरि पनि हाम्रा जनप्रतिनिधिहरू किन यसरी सेलाए के? म अनुरोध गर्न चाहन्छु तपाईँहरू एकदम सक्रिय हुनुहोस्। म सबैजनालाई एकदम अनुरोध गर्न चाहन्छु, आदरणीय जनप्रतिनिधिहरूज्यू, नेतागणहरूज्यू, समाजसेवीहरूज्यू, तपाईँहरू किन यसरी सेलाउनु भयो? कुमाक समृद्ध कुमाक कहिले हुन्छ यसरी? तपाईँहरूसँग एकदम गम्भीर प्रश्न चिन्ह खडा भएको छ। र यो पुलको हालत के हुने हो अब? तपाईँहरू के गर्नुहुन्छ? जनताले दुःख पाउने भए यो पुल, यो अन्तर्राष्ट्रिय बिजोग रमाइलो चाहिँ भएको छ। तपाईँहरूलाई चाहिँ एकदम काम गर्न म अनुरोध गर्छु, अलि राम्रो काम गर्नुहोस्। र आजको कुमाक सेरोफेरोमा देशको कुरा गर्दाखेरि आदरणीय दर्शक, यो बितेको 3 सातामा धेरै दुर्घटना भयो। त्रिशुलीमा बस खस्यो, दुई दुईवटा बस खसे, त्यसको प्रत्यक्षदर्शी हामी आफै थियौँ। त्यो दिन आज म सम्झिन चाहन्छु। कम्ती बिजोग थियो, तल त्रिशुली उर्लिरहेको थियो भने पानी झमझम परिरहेको थियो, पानी झमझम परिरहेको थियो, रातभरि पानी पर्यो, एकदम ठुलो पानी पर्यो, बस खसे र एकदम जनताले धेरै दुःख पाए। पहिरो आएको थियो, पहिरोले बस खस्यो, बस अझै भेटिएका छैनन्। र भर्खरै मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन क्र्यास भयो। सौर्य एयरलाइन्स हवाई मार्ग पनि हाम्रो असुरक्षित देखियो, प्लेन दुर्घटना भयो। एकदम धेरै दुःखद कुरा भए आदरणीय दर्शक। र अन्त्यमा कुमाक गाउँपालिकाभित्रका आदरणीय नेतागणहरू, वडा अध्यक्षहरू, जनप्रतिनिधिहरूलाई एकदम राम्रो काम गर्नुहोस् र जनताको साथमा रहनुहोस्, अपडेट हुनुहोस्, सक्रिय हुनुहोस् भन्ने अनुरोध गर्दै र अलि विकास दिगो गर्नुहोस्, समृद्ध कुमाक यसरी हुँदैन, अलि राम्रो काम गर्नुहोस् भन्दै आजको कुमाक सेरोफेरोबाट म झलक राणा छुटिन्छु। आदरणीय दर्शक, अर्को एपिसोडसम्मका लागि मलाई भने बिदा दिनुहोस्। नमस्कार, जय नेपाल, जय देश, धन्यवाद, नमस्कार।